प्रदेश नम्बर 1 को राजधानी धनकुटा हुनुपर्ने माग गर्दै धनकुटा अनिश्चितकालीन बन्द गरिएको छ। एक सातादेखि आन्दोलनमा उत्रेका धनकुटावासीले आजबाट अनिश्चितकालीन धनकुटा बन्दको आह्वान गरेका हुन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले संघीय मामिला तथा स्थानीय सामान्य प्रशासन र शहरी विकास मन्त्रालयले गरेको अध्ययनको आधारमा प्रदेश नम्बर 1 को अस्थायी राजधानी विराटनगर प्रस्ताव गरेपछि आजबाट अनिश्चितकालीन धनकुटा बन्दको आह्वान गरिएको हो। धनकुटा बजार सहित हिले, सिधुवा, पाखरीबास, जितपुर, राजारानी, डाँडा बजार लगायतका व्यापारिक केन्द्र समेत बन्द गरिएको छ। बजार, पसल, कल कारखाना पनि बन्द भएका छन्। राणाकालदेखि हालसम्म पूर्वको मुख्य प्रशासनिक थलो धनकुटा प्रादेशिक पर्ने धनकुटावासीले माग गरेका छन्। यसै विषयमा रहेर हामी धनकुटालाई जुन 1 नम्बर प्रदेशको राजधानी बनाउनु पर्ने मागसहित आजबाट अनिश्चितकालीनको बन्दको आह्वान गरिएको छ। त्यहाँका स्थानीयवासीले बन्दका आह्वान गरेका छन् अनिश्चितकालीन। र यस विषयमा हामी थप जानकारी लिँदैछौ। धनकुटाबाट हाम्रा सहकर्मी ईश्वर थापा हामीसँग प्रत्यक्ष हुनुहुन्छ। ईश्वरजी, केही साता त्यहाँका स्थानीयवासी आन्दोलित थिए, धनकुटालाई चाहिँ 1 नम्बर प्रदेशको राजधानी बनाउनु पर्छ भन्ने माग गरिरहेका थिए, तर आजबाट भने उनीहरूले अनिश्चितकालीन धनकुटालाई बन्दको आह्वान गरेका छन्। बन्द उनीहरूको माग के के छ अहिले जानकारी गराउनुहोस्।
सचिताजी, यो धनकुटालाई प्रदेश नम्बर 1 को राजधानी घोषणा गर्नुपर्ने भनेर चाहिँ यहाँका स्थानीयले 3 सातादेखि चाहिँ चरणबद्ध आन्दोलन गरिरहेका छन् र हिजो मात्र एउटा विभिन्न सञ्चार माध्यममा एउटा समाचार चाहिँ सार्वजनिक भएपछि जुन प्रदेश नम्बर 1 को राजधानी चाहिँ विराटनगरलाई सिफारिस गरिएको भन्ने कुरो चाहिँ भौतिक यो सहरी विकास तथा भवन डिभिजन कार्यालयले चाहिँ सरकारलाई सिफारिस गरेको भनेर एउटा जुन समाचार सार्वजनिक भएको छ, त्यसपछि हिजो बेलुकै यहाँ चाहिँ आन्दोलन परिचालन समितिको बैठक बसेर आजदेखि धनकुटाका सबै सरकारी कार्य, सबै सङ्घ संस्था, बजार पसल लगायत यातायातका साधन ठप्प गर्ने भनेर बिहानैदेखि त्यो निर्णय गरे अनुसार अहिले बिहानैदेखि चाहिँ धनकुटाका स्थानीयहरू विभिन्न चोक तथा बजार चोकमा रहेर बजार बन्द गराइरहेका छन् भने यातायातका कुनै पनि साधन सञ्चालन गर्न उनीहरूले रोक लगाएका छन्। कुनै पनि जुन अहिले विद्यालय शैक्षिक संस्था अहिले धनकुटामा ठप्प रहेका छन् भने यतातिर जुन सरकारी गाडीहरू उनीहरूले चाहिँ विशेष अहिले सरकारी गाडीलाई अलिकति टार्गेट गरेको देखिन्छ। बिहानै जिल्ला कारागार मोरङबाट आएको एउटा गाडी धनकुटाको लागि आएको एउटा यो को 1 झ 483 नम्बरको यो जिल्ला कारागार मोरङको गाडी चाहिँ बिहानै सामान्य तोडफोड पनि गरिसकेका छन् र बजारका मुख्य सडकका छेउछाउमा टायर बालेर उनीहरूले चाहिँ विरोध प्रदर्शन गरिरहेको देख्न सकिन्छ। सचिताजी।
हजुर ईश्वरजी, अहिले बिहान मात्रै गाडीमा सामान्य तोडफोड पनि भएको छ र मुख्य चोक चोकमा चाहिँ प्रदर्शनकारीहरूले टायर बालेर चाहिँ उनीहरूले आफ्नो प्रदर्शन जनाइरहेका छन् भने हिजो भर्खर मात्रै यहाँले अघि पनि भन्नुभयो एउटा न्युज सार्वजनिक भएको थियो, अनिश्चितकालीन चाहिँ विराटनगरलाई चाहिँ धनकुटा 1 नम्बर प्रदेशको राजधानी बनाउनु पर्ने भन्ने त्यो न्युज आएपछि अझ बढी आजबाट धनकुटावासीले अनिश्चितकालीन चाहिँ बन्दको आह्वान गरेका छन्। के छ उनीहरूले के आधार बताएका छन्? धनकुटा चाहिँ 1 नम्बर प्रदेशको राजधानी हुनै पर्छ भन्ने आधारहरू चाहिँ के के बताएका छन्?
उनीहरूको यो जुन धनकुटावासीको भनाइ चाहिँ हिजो र अस्ति उनीहरूले चाहिँ यो धनकुटा बजार पसल मात्रै व्यापारीहरूले आफूले स्वतःस्फूर्त रूपमा बजार पसल बन्द गराएका थिए र आजदेखि चाहिँ अनिश्चितकालीन आम हडताल भनेका छन् र उनीहरूले धनकुटा प्रदेश नम्बर 1 को राजधानी के कारणले उपयुक्त छ भन्ने विषयमा हामीले सोद्धाखेरि उनीहरूको भनाइ चाहिँ राणाकालीनदेखि गौडाको अवस्थामा रहेको धनकुटा र पूर्वाञ्चल विकास क्षेत्रको सदरमुकाम पनि यही धनकुटा रहेको र अहिले पनि जुन 14वटा 1 नम्बर प्रदेशमा रहेका 14वटा जिल्ला छन् त्यसको चाहिँ सबैभन्दा केन्द्र भागमा धनकुटा रहेकोले धनकुटा राजधानी हुनुपर्ने भन्ने उनीहरूको भनाइ छ भने अर्कोतिर तराईका जिल्ला झापा, मोरङ, सुनसरी यसै पनि विकास भइसकेको र त्यसमाथि पनि अझ विकासमाथि विकास थप्नुभन्दा पनि पहाडी जिल्लाको जुन 1 नम्बर प्रदेशका सबै पहाडी जिल्लाको विकास गर्नको लागि पनि धनकुटा चाहिँ प्रादेशिक राज्यको राजधानी उपयुक्त छ भनेर चाहिँ उनीहरूले विभिन्न पर्चा पम्पलेटहरू पनि अहिले बाँडिरहेको चाहिँ देख्न सकिन्छ।
हजुर, अनिश्चितकालीन बन्दको प्रभाव धनकुटामा कस्तो देखिएको छ? कुन कुन क्षेत्र प्रभावित भएका छन्? बन्द खुलाउनको लागि त्यस्तो कुनै पहल भएको छ कि छैन, के छ?
अहिलेसम्म बन्द खुलाउन कुनै पनि त्यस्तो पहल भएको छैन त। र बन्दको प्रभाव भनेको एम्बुलेन्स, यो बिरामी बोक्ने गाडीहरू र सामान्य कृषि उपज यो दुध बोक्ने गाडीहरू लगायतका यी सवारी साधन चाहिँ लाई कुनै अवरोध गरिएको छैन भने अन्य विशेष गरेर सरकारी गाडीदेखि लिएर अन्य मालवाहक यात्रुवाहक सबै सवारी साधन चाहिँ पूर्ण रूपमा बन्द भएका छन् भने कुनै कुनै विद्यालयमा परीक्षा चलिरहेको भन्ने छ र ती विद्यालयहरू चाहिँ सामान्य परीक्षाको लागि मात्र खुलेका छन् भने अन्य जुन पठन पाठनका लागि हुने स्कुल क्याम्पस लगायतका सबै शैक्षिक संस्थाहरू चाहिँ पूर्ण रूपमा बन्द भएका छन्।
सुरक्षाको अवस्था कस्तो छ? अनिश्चितकालीन बन्द सुरु भइसकेको छ धनकुटामा, त्यहाँका बासिन्दाहरू कतिको सुरक्षित छु भन्ने महसुस गर्न पाएका छन्? त्यहाँका प्रहरी प्रशासनहरूले सुरक्षा कसरी दिइरहेका छन्?
विशेष गरी यहाँ चाहिँ सबै जुन धनकुटा बजारवासी लगायत जिल्लावासीहरू आफै बन्दमा उत्रिएको कारणले गर्दाखेरि उनीहरूले खासै त्यस्तो सुरक्षा आफूले नै महसुस खास त्यस्तो सुरक्षितै महसुस गरेको देख्न गरेको छन् भने यो जुन बन्द भइरहेको छ, नारा जुलुस भइरहेको छ, यो क्षेत्रमा चाहिँ नेपाल प्रहरी र सशस्त्र प्रहरी चाहिँ एकदम प्रशस्त मात्रामा खटाइएको छ र जुन बिहान गाडी तोडफोड हुन लागेको थियो यो जिल्ला कारागार मोरङको गाडी एउटा सामान्य तोडफोड पनि भइसकेको छ। त्यस ठाउँमा प्रहरी समयमै आइपुगेको कारणले चाहिँ त्यो पूर्ण रूपमा तोडफोड हुनबाट जोगिएको छ र त्यो गाडीमा चाहिँ सामान्य केही सिसा फुटेका छन् र अन्य भनेको चाहिँ अब सुरक्षाको दृष्टिकोणमा चाहिँ मैले भनि नै हालेँ, यही छ स्थान। यहाँ चाहिँ प्रहरी र सशस्त्र प्रहरी चाहिँ एकदम प्रशस्त मात्रामा खटाइएको छ।
हजुर, हस् ईश्वरजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी धनकुटाबाट ईश्वर। धनलाई चाहिँ एक नम्बर प्रदेशको राजधानी हुनुपर्छ मागसहित आजबाट धनकुटामा अनिश्चितकालीन बन्दको आह्वान गरिएको छ र त्यहाँका स्थानीयवासी चोक चोकमा, मुख्य चोक चोकमा टायर बालेर आफ्नो प्रदर्शन गरिरहेका छन् र उनीहरूले माग गरिरहेका छन् धनकुटा र एक नम्बर प्रदेशको राजधानी हुनैपर्छ। यो विकासको हिसाबले होस् चाहे केन्द्रको हिसाबले होस्, धनकुटा राजधानी उपयुक्त छ, राजधानी हुनको लागि, प्रदेशको राजधानी हुनको लागि चाहिँ उपयुक्त छ भन्दै उनीहरूले चाहिँ आन्दोलनमा उत्रेका थिए। र यस विषयमा धनकुटाको पछिल्लो जानकारी हामीले हाम्रा सहकर्मी ईश्वर थापाबाट लिएका थियौं। अब बाँकी प्रसंग एबीसी न्युज।